आमा बाबा अनि मसँग भाइ बहिनीहरू सबैमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, मलाई यो समय दिनुभयो, परमेश्वरलाई धन्यवाद भएको छ। अनि आज तपाईँहरूको अगाडि मैले भजन सङ्ग्रह 27, 27, भजन सङ्ग्रह 27 को 1देखि 5सम्म म वाचन गर्नेछु। तपाईँहरूले बाइबल ल्याउनु भएको छ, अवश्य नै हेर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ, परमप्रभुमा भरोसा। 27 को 1देखि 5सम्म। परमप्रभुमा भरोसा, परमप्रभुमा भरोसा भन्ने शीर्षक छ त्यहाँनिर। यहाँ दाउदको भजन हो यो, दाउदले लेख्नुभएको। अनि 1मा, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुँ? 2मा, जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। 3मा, सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। 4मा, एउटै कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। अनि 5मा, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ अनि आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइ राख्नुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। हालेलुया। यहाँनिर भजन सङ्ग्रह 27मा परमेश्वरले भन्न खोजिराख्नु भएको छ कि दाउदको मार्फतबाट, दाउदले लेख्नुभएको भजन हो। यहाँनिर परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? र प्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? यहाँनिर दाउदले उल्लेख गर्न खोजेको कुरा चाहिँ यो छ कि दाउदले कथन दिएर चाहिँ हाम्रो जीवनमा परमेश्वर नै दाउदको निम्ति अथवा तपाईँ हाम्रो निम्ति ज्योति र हाम्रो किल्ला हुनुहुन्छ। जस्तै सङ्कष्टमा परे तापनि, जस्तो समस्यामा परे तापनि त्यसबाट छुटकारा गर्न सक्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। अनि परमेश्वरलाई हामीले मध्यनजरमा राखेर, आफ्नो हृदयमा राखेर परमेश्वरको वचन मुताबिक हामीले जीवन जिउयो भने चाहिँ आज हामीले कुनै खालको समस्याहरूबाट पनि हामीले भएर अघि बढ्न पर्दैन भन्ने खालको कुराहरू चाहिँ आज दाउदले भनिराख्नु भएको छ। हालेलुया। अनि परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, अनि मैले कसको भय मान्नु? आज परमेश्वर नै सारा मानिस जाति अनि सारा यावतहरूलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो। आज परमेश्वर नै हाम्रो साथमा हुनुहुन्छ भने परमेश्वरलाई नै हामीले मुक्तिदाता, उद्धारकर्ता अनि सृष्टिकर्ता भनेर हामीले सोचेका छौँ भने आज हामीले कुनै चिजहरूमा आज हामीले भरोसा राख्नुपर्ने छैन, कुनै चिजहरूसँग हामीले भय मान्नुपर्ने छैन, जसरी दाउदले भय मानेको थिए। आज दाउदको जीवनमा आज तपाईँ अनि हामीले हेर्ने हो भने पनि कस्तो खालको कति सङ्कष्टहरू आएका थिए। साउलले दाउदलाई मार्न खोजेको कुराहरू हामी पाउँदछौँ, आफ्नै छोराले पनि मार्न खोजेको कुराहरू पनि आज हामी पाउँदछौँ। आज त्यसो गर्दा गर्दै पनि आफ्नै परिवारबाट पनि उसको दुश्मनहरू बढिरहेका थिए। आज त्यस्तो समयमा पनि आज परमेश्वरमा दाउदले भरोसा राखेको कारणले गर्दाखेरि चाहिँ आज उहाँलाई कुनै पनि क्षति पुगेको हामी पाउँदैनौँ। आज तपाईँले हामीले पनि आज परमेश्वरलाई केन्द्रमा राखेर चाहिँ, आफ्नो हृदयमा राखेर चाहिँ आज हामी अघि बढ्यौँ भने चाहिँ हामीलाई पनि कुनै खतरा हामीलाई आइपर्दैन। त्यो खतरा आए तापनि त्यो खतरा आफै टरेर जाँदछ भन्ने कुरा चाहिँ आज हामीले यो भजन सङ्ग्रह 27 को 1बाट हामी बुझिराखेका छौँ। अनि आज ती परमेश्वरलाई चाहिँ हामीले भरोसा राखेको कारणले गर्दाखेरि चाहिँ आज हामी कुनै कुराहरूसँग भयभीत हुनु पर्ने रहेनछ। हालेलुया। जसरी दाउद भयभीत हुनुभएको थिएन, त्यस्तो मार्न खोज्दाखेरि पनि उहाँ भयभीत नभइकन परमेश्वरलाई नै, परमेश्वरमै भरोसा गरेको कारणले गर्दाखेरि चाहिँ उसलाई एकदम सुरक्षा मिलेको कुराहरू हामी पाउँदछौँ। अनि दुईमा, जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर तिनीहरू जमिनमा लोटिनेछन्। आज समस्या आउने कुराहरू चाहिँ अवश्य छ, आउँछै आउँछ, सबैलाई समस्या आउँछै आउँछ। तर समस्या आए तापनि परमेश्वरलाई चाहिँ केन्द्रमा राखेको कारणले गर्दाखेरि, परमेश्वरलाई चाहिँ आफ्नो हृदयमा राखेको कारणले गर्दाखेरि, परमेश्वरमा फुल्ली विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ आज शत्रुहरू आफ्नो छेउमा आए तापनि, शत्रुहरूले रचेका षड्यन्त्रहरूदेखि पनि तिनीहरू ठक्कर खाएर, शत्रुहरू ती आफूले गरेको विश्वासको कारणले गर्दाखेरि ठक्कर खाएर तिनीहरू लड्नेछन्। तिनीहरूले पुर्याएको नराम्रो कुराहरूले कुनै पनि असर पार्न सक्ने छैन भनेर चाहिँ दाउदले भनिराखेको छ। आज तपाईँ अनि हामीले पनि आज हामीहरूले परमेश्वरमै भरोसा यदि राख्न सकियो, परमेश्वरमै हाम्रो इच्छा शक्ति गर्न सकियो, राख्न सकियो भने चाहिँ जस्तै विरोधीहरू हाम्रो सम्मुखमा आए तापनि, हाम्रो छेउमा आए तापनि तिनीहरू आफै ठक्कर खाएर तिनीहरू पछि पर्नेछन्। त्यो समस्याले हाम्रो जीवनमा कुनै पनि नकारात्मक कुराहरू चाहिँ पुर्याउन सक्ने छैन भनेर चाहिँ आज भजन सङ्ग्रह 27 को 2 पदले पनि हामीले त्यहाँबाट बुझिराखेका छौँ। हालेलुया। अनि 3मा यहाँ सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। आज छेउमै आक्रमण गर्नका लागि, जसरी दाउद राजालाई आक्रमण गर्नका लागि छेउमै सेनाहरूले छाउनी बनाएर आक्रमण गर्न खोज्दाखेरि पनि उसको दाउदको हृदय कति पनि नडगमगाएको कुराहरू आज हामी पाउँदछौँ। आज किन चाहिँ त्यो डगमगाएन? शत्रुहरू मार्नको लागि ती भाला तरवारहरू पड्काउने कुराहरू लिएर आउँदाखेरि पनि किन डराउनु भएन दाउद राजा भन्दाखेरि चाहिँ परमेश्वरमा भरोसा राखेको कारणले गर्दाखेरि जे गर्नुहुन्छ परमेश्वरले राम्रै गर्नुहुन्छ। आज परमेश्वरको योजनाद्वारा हामी चलियो भने कुनै कुराले पनि हामीलाई असर पार्न सक्दैन भन्ने खालको सोच दाउद राजासँग भएको कारणले गर्दाखेरि चाहिँ उसलाई कुनै कुराले पनि असर पार्न सकेन। आज तपाईँ अनि हामीले पनि परमेश्वरमा आएको धेरै वर्षहरू भयो होला। आज परमेश्वरमा आउँदाखेरि पनि आइसके पछाडि शरीरमा भएको कारणले गर्दाखेरि समस्या आउँछ नआउने होइन, तर परमेश्वरमा भरोसा राखेको कारणले गर्दाखेरि चाहिँ त्यो समस्या, त्यो बाधा अडचन, कष्टहरूदेखि चाहिँ हामीलाई जहिले पनि परास्त पार्न सकिन्छ। हालेलुया। अनि जसरी यहाँ सेनाहरू छाउनी बनाएर चाहिँ आक्रमण गर्न आए तापनि त्यो दाउद राजाले चाहिँ परमेश्वरमा भरोसा राखेको कारणले गर्दाखेरि कुनै पनि उनीहरूलाई कष्ट पुर्याएको नपुर्याउन नसकेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु भनेर भनेको छ। आज तपाईँ अनि हामीले पनि कतिको आत्मविश्वास राखेका छौँ? हामीले परमेश्वरलाई पाएका छौँ। आज सानोतिनो समस्या आउँदाखेरि कति खुट्टा कमाइराखेका छौँ, त्यो कुरामा भर पर्छ। हालेलुया। आज परमेश्वरमा आज हामी आस्था भरोसा राखेका छौँ, परमेश्वरमै चाहिँ भरोसा राखेर अघि बढिराखेका छौँ भने ती सानातिना दुःख कष्ट आउँदैखेरि आज हाम्रो हृदय डगमगाउने छैन। आमेन। अनि 4मा एउटै कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ भनेर चाहिँ दाउदले भनिराखेको कुराहरू पाउँछौँ। दाउद राजाको अन्तिम इच्छा के रहेछ त भन्दाखेरि चाहिँ एउटै कुरा म परमप्रभुसँग माग्छु। आज एउटै कुरा, कुन कुरा चाहिँ दाउद राजाले चाहिँ महत्त्वका साथ प्रभुकोमा मागेको रहेछ भन्दाखेरि चाहिँ मैले खोजेको यही हो कि जीवनभर शरीरमा हुन्जेल, दाउद राजा शरीरमा हुन्जेल म परमप्रभुको भवनमा रहन पाऊँ, परमप्रभुको विश्वासमा चाहिँ मेरो भरोसा, आस्था भरोसा अडिरहन सकेको होस्, उहाँको नजरमा म रहिरहन पाऊँ, उहाँको नजरदेखि म भाग्न नसकौँ भन्ने खालको इच्छा चाहिँ दाउद राजाले राखेको छ। आज तपाईँ अनि हामीले पनि परमेश्वरमा भएपछि परमेश्वरलाई आफ्नो सृष्टिकर्ता, उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ भनेर हामीले विश्वास गरिसकेपछि चाहिँ हामीहरूले पनि त्यही खालको आस्था भरोसा चाहिँ राख्नुपर्दछ।
हाम्रो जीवन रहन्जेल परमप्रभुको समीपमा, परमप्रभुको नजिकमा म रहिरहन पाऊँ, उहाँको राज्यदेखि भागेर म टाढा पछि फर्केर हेरेर भाग्नु नपरोस् भन्ने खालको इच्छा शक्ति चाहिँ आज हामीले राख्नुपर्दछ। यदि हामी परमेश्वरलाई चिनेर पनि फेरि पछि भागियो भने आज हामीले त्यो बेनिफिटहरू परमेश्वरले पाउन सक्दैनौँ। हालेलुया। आज हामीहरूले संसारमा हेर्ने हो भने कति परमेश्वरलाई चिनेर पनि ब्याकस्लाइड भएको कुराहरू हामी पाउँदछौँ आज। तर त्यस्तो कुरा यदि हामीले गरियो भने चाहिँ परमेश्वरको वचन मुताबिक हामी चल्न सक्दैनौँ। अनि परमेश्वरको जुन अनन्त, परमेश्वरबाट पाउने अनन्त जीवनको कुराहरू पनि हामीले हासिल गर्न सक्दैनौँ। आमेन। अनि यहाँनिर दाउदले भनिरहेको छ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोजिरहन सकौँ। उहाँको धार्मिकतालाई चाहिँ आज हामीले खोज्न सक्नुपर्दछ। यदि हामी परमेश्वरमा एकदमै आस्था भरोसा राखेर उहाँलाई आफ्नो हृदयमा राखेर चाहिँ अघि बढाइरहन सक्यो भने चाहिँ उहाँको आस्था भरोसा हाम्रो हृदयमा रहिरहन सक्छ अनि उहाँको धार्मिकतालाई हामी सदा सर्वदा रहिरहन सक्छौँ भन्ने कुरा पनि आज हामीले बुझ्दछौँ। अनि अन्तिम पद 5, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ अनि आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइराख्नुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। यहाँनिर सङ्कष्टको दिनहरूमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। हो, हामी संसारमा अनि शरीरमा भएको कारणले गर्दाखेरि समस्याहरू हुन आउँछै आउँछ। आज जस्तै शरीरमा तन्दुरुस्त छु भनेर हिँड्ने व्यक्तिहरूलाई पनि शरीरमा समस्याहरू आउँछै आउँछ। एउटा राज दरबारमा बस्ने मानिसलाई पनि समस्या आउँछै आउँछ। तरै पनि आज परमेश्वरमा आस्था र भरोसा राखेको कारणले गर्दाखेरि चाहिँ मलाई जस्तै समस्या आए तापनि त्यो समस्याले मलाई बाधा पुर्याउने छैन, त्यसले समस्या पुर्याउने छैन। आज परमेश्वरमा आस्था र भरोसा राखेको कारणले गर्दाखेरि यी सबै कुराबाट म सुरक्षित रहनेछु भनेर चाहिँ हाम्रो हृदयमा हुन सक्नुपर्दछ, जसरी दाउद राजासँग थियो। हालेलुया। अनि जसरी हामीहरूले परमेश्वरलाई चाहिँ आफ्नो केन्द्र, आफ्नो हृदयमा राख्न सकियो, परमेश्वरमा आस्था भरोसा राख्न सकियो भने जस्तै समस्या आउँदाखेरि पनि आज हामीहरूलाई चाहिँ एउटा कुखुराको पोथीले आफ्नो चल्लालाई जस्तै हावापानी आउँदाखेरि गडामुडी गर्दाखेरि जसरी चल्लाहरूलाई आफ्नो पखेटाले छेकेर राखेको हुन्छ, त्यसरी नै हाम्रो परमेश्वरले पनि तपाईँ अनि हामीलाई छेकेर राख्नुहुन्छ। जस्तै चट्याङ आउँदाखेरि, हावापानी आउँदाखेरि, असिना आउँदाखेरि पनि आफ्नो नानीहरूलाई चाहिँ सुरक्षित राख्न सक्छ भन्ने हेतुले चाहिँ त्यसरी राख्छ भने परमेश्वरले पनि आज हामीले पनि परमेश्वरलाई चाहिँ आफ्नो भरोसामा राखियो भने, आफ्नो हृदयमा राखियो भने, उहाँको वचन मुताबिक चलियो भने आज हामीलाई पनि परमेश्वरले त्यसरी नै छेकिराख्नुहुन्छ। हालेलुया। आज मैले 5सम्म अध्ययन पढेँ। अब हामी वर्सिपको समयमा जानेछौँ। हो, परमेश्वरमा आज हाम्रो आत्मा र सत्यतामा वर्सिप हुनुपर्दछ, परमेश्वरको महिमा हुनुपर्दछ। अनि हामीले यो भजन सङ्ग्रह पाठ भनेको चाहिँ खास गरी परमेश्वरसँग सम्बन्ध नजिक गराउने एउटा माध्यम पनि हो। आज जसरी वर्सिपमा जाँदाखेरि भजन सङ्ग्रहका धेरै पदहरू पनि अध्ययन गरेको हामी पाउँदछौँ। आज यो पदहरूले चाहिँ हरेक मण्डली परिवारलाई चाहिँ परमेश्वरको नजिकतामा जानको निम्ति धेरै सहयोग पुर्याएको हामीले पाउँदछौँ। हालेलुया। जसरी भजन सङ्ग्रह पाठमा हामीले जसरी पढेका छौँ, सुनेका छौँ, त्यसरी परमेश्वरमा एकदमै आफ्नो हृदयलाई परमेश्वरसँग एकदमै गाँठो पारिराख्ने, परमेश्वर र मानिसको बिचको सम्बन्ध चाहिँ एकदम गाढो पारिराख्न चाहिँ वर्सिपले धेरै ठुलो भूमिका खेलेको चाहिँ पाउँदछौँ। हुन्छ, मेरो यो छोटो भजन सङ्ग्रह पाठलाई यहीँ राख्न चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।
यहाँ उपस्थित हुनुहुने मैले आदर गर्नुपर्ने हाम्रो एल्डर बुवा आमा, डिकन बुवा आमा अनि सबै मण्डली परिवारमा मेरो तर्फबाट अनि क्वायर जुनियरबाट जय मसीह भन्न चाहन्छु। जय मसीह। हामी सन्चै छौँ? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि तपाईँ मलाई उहाँले आफ्नो भवनमा भेला गर्नुभएको छ, उहाँलाई महिमा अनि प्रशंसा दिनको निम्ति। अनि उहाँको उपस्थिति हाम्रो बिचमा छ। तपाईँ मेरो आराधना लिनको निम्ति परमेश्वर एकदमै तयार हुनुहुन्छ। उहाँलाई मनपर्दो कुरो, परमेश्वरलाई एकदमै मनपर्ने कुरो आराधना हो।
अनि हामी उहाँलाई आराधना गर्ने बेला भएको छौँ। अनि तपाईँ अनि मेरो जुन एफर्ट छ, आज तपाईँ अनि मैले दिन आजको बिहानै लगाएको, रेडी भएर उठेर परमेश्वरको निम्ति तयार भएर आएको परमेश्वरले देखिसक्नु भएको छ। अनि परमेश्वरले तपाईँ मलाई आशिष दिइसक्नु भएको छ। हुन्छ, यहाँ हामी परमेश्वरको उपस्थितिलाई ग्रहण गर्न आएका छौँ। अनि आदरणीय डिकन बुवालाई धेरै धेरै धन्यवाद। असलसँगले भजन सङ्ग्रह पाठ गरेर गइसक्नु भएको छ। हामीले राजा दाउदको विषयमा सुनिरहेको थियौँ है। अनि हामी हप्ताभरि है, हामीले जानी जानी अन्जानमा हामीले पाप अधर्म गरिपठाउँछौँ। तर हामीले राजा दाउदकोबाट के सिक्छौँ भन्दाखेरि चाहिँ त्यो पापले पनि तपाईँले मलाई रोक्न सक्दैन है। किन भन्दाखेरि पापलाई परमेश्वरले क्षमा गर्न सक्नुहुन्छ, तर त्यसलाई जब हामी लिएर परमेश्वरको अगाडि जाँदैनौँ भने चाहिँ त्यो हामीसँगै रहिरहन्छ। आज प्रभु भोजको दिन पनि रहेको छ है। आजको दिन तपाईँ अनि म परमेश्वरलाई मेरो सबै थोक समर्पण गर्छु भनेर आएको छौँ भन्ने मलाई लागेको छ है। किन भन्दाखेरि त्यही किसिमको हामीले हृदयमा राख्नुपर्छ सोच विचार कि आज है, आज मात्र होइन, प्रभु भोज आज छ भनेर मात्र होइन, तर सधैँ पनि जब हामी परमेश्वरको अगाडि जान्छौँ नि, म मेरो सबै थोक परमेश्वरलाई दिन्छु, म मेरो सबै थोक परमेश्वरलाई देखाउँछु भन्ने हेतुले आउनुपर्छ। किन भन्दाखेरि हामीले उहाँबाट केही कुरा एक त हामी लुकाउन सक्दैनौँ है। परमेश्वरदेखि यस्तो केही कुरा छैन जो हामीले अहिलेसम्म लुकाउन सकेको छौँ ओर लुकाइरहेको छौँ। परमेश्वर सबै देख्नुहुन्छ, तर परमेश्वरले एउटा समर्पणता पनि तपाईँ अनि मदेखि खोज्नुहुन्छ है। आजको दिन यो आराधनामा चाहिँ तपाईँ अनि मैले त्यो समर्पणता परमेश्वरलाई दिनुपर्छ। आमेन, आमेन। आज यो समय चाहिँ तपाईँ अनि मैले आफूले आफूलाई परमेश्वरमा समर्पित गर्नुपर्छ, ताकि तपाईँ अनि म भित्र भएको हरेक थोक परमेश्वरले लग्नु भएको होस्। अनि उहाँको प्रेमले, उहाँको शान्तिले, उहाँको आनन्दले, अनि उहाँको सबैभन्दा महत्त्वपूर्ण उहाँको उपस्थितिले परमेश्वरले तपाईँ अनि मलाई भर्नुहुनेछ। हामी तयार छौँ नि है?
तयार छ।
तयार छौँ?
हालेलुया।
हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यसघडी। अनि राजा दाउदको कुरा गर्दाखेरि म आउँछ यो कुरा कि उहाँले चाहिँ आराधनाको समयमा उहाँलाई केही नै याद हुँदैन थियो, केही थाहा हुँदैन थियो, उहाँलाई के को वास्ता हुँदैन थियो। राजा जस्तो व्यक्ति है, त्यत्रो मानिसको बिचमा, त्यत्रो देशको बिचमा चाहिँ कुनै शरमविहीन, कुनै लाज शरमविहीन नाच्ने व्यक्ति हुनुहुन्छ राजा दाउद। अनि हामी उहाँ जस्तै हुनुपर्छ है। जब आराधना आउँछ नि, तब उहाँ जस्तै नाच्ने हुनुपर्छ। जब आराधना आउँछ, तब उहाँ जस्तै समर्पणता हाम्रो जीवनमा पनि झल्किनु पर्दछ। यो समय आउनुहोस्, हामी सबैजना परमेश्वरको निम्ति नाच्नेछौँ, परमेश्वरको निम्ति गाउनेछौँ, परमेश्वरलाई हामी उचाल्नेछौँ, उहाँको उपस्थितिलाई महसुस गर्नेछौँ। आउनुहोस्, हामी यो केही भजनहरू उहाँको निम्ति गाएर नाच्नेछौँ है। अनि यो भजनको बोल रहेको छ, आराधनाको गीत हो यो, हृदय खोली गाउँछु, अनि प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु भन्नुभएको छ।
बस्ने येशू, पिताको दाहिने हात। मानिसले राखे श्रापित, क्रुसमा दुई चोरको साथ। मानिसले राखे श्रापित, क्रुसमा दुई चोरको साथ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो। राज गर्नुहोस् तपाईँकै पूर्ण होस् इच्छा। राज गर्नुहोस्
हाम्रो सारा जीवनमा राज गर्नुहुने तपाईँ परमेश्वर।
तपाईँकै
यो सारा जीवन
होस् इच्छा। र परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनुहोस्। Thank you, Jesus. Thank you, thank you. Oh, परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँलाई धन्यवाद। तपाईँलाई धन्यवाद। तपाईँलाई धन्यवाद। हाम्रो हृदयको धन्यवाद हामी तपाईँलाई दिन्छौँ यसघडी। हाम्रो हृदयबाट निस्केको धन्यवाद हामी तपाईँलाई टक्राउँदछौँ। कारण तपाईँ परमेश्वर योग्यको हुनुहुन्छ। ओ, कारण तपाईँ परमेश्वर हाम्रो अगुवा, हाम्रो बुवा, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। ओ, कारण तपाईँ परमेश्वर चाहिँ हाम्रो पाप अधर्मलाई धुने हुनुहुन्छ। ओ, कारण तपाईँ परमेश्वरले चाहिँ त्यो दुःखहरू सहनुभएको छ जो हाम्रो निम्ति हाम्रो आफ्नै आमा बुवाले पनि सहन सक्नुहुन्न। ओ, तपाईँले यस्तो दुःख हाम्रो निम्ति सहनुभएको छ। ओ, यस्तो दर्दनाक मृत्यु तपाईँले हाम्रो निम्ति रोज्नु भएको छ प्रभु। ओ, तपाईँले जतिको प्रेम हामीलाई कसैले गर्न सक्दैन। ओ, तपाईँले जस्तो बलिदान हाम्रो निम्ति कसैले दिनु सक्दैन। ओ, तपाईँ हाम्रो निम्ति मृत्यु जित्ने परमेश्वर हुनुहुन्छ। ओ, तपाईँ हाम्रो निम्ति, ओ, मारिएर, थुकाइ कुटाइ सहेर, ओ, त्यो क्रुसको वेदनाहरू सहेर हाम्रो निम्ति 3 दिन बाद फेरि बौरिने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ, तपाईँ चाहिँ मृत्यु जित्ने परमेश्वर। त्यसै नै परमेश्वर, तपाईँले पनि हामीलाई यति महान, यति महान कुरा दिनुभएको छ कि प्रभु, हाम्रो जीवन पनि अनन्त कालसम्म बाँच्ने बनाउनु भएको छ तपाईँले हामीलाई। यति अनमोल कुरा प्रभु। प्रभु, हामी यति आशिषित व्यक्ति छौँ, किनकि तपाईँको रगतको कारणले गर्दा, तपाईँको बलिदानको कारणले गर्दाखेरि प्रभु, हामी मरिहाल्यौँ भने पनि हामी जीवित रहँदछौँ। प्रभु, हामी शरीरमा मऱ्यौँ भने पनि हामी आत्मामा जीवित रहँदछौँ, किनकि तपाईँ परमेश्वरको बलिदानले चाहिँ हाम्रो निम्ति अनन्तको जीवन तपाईँले किनी ल्याउनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, हामी तपाईँलाई हाम्रो जीवन सुम्पिन्छौँ। हाम्रो आत्मा, हाम्रो शरीर, प्राण तपाईँलाई सुम्पिँदछौँ। तपाईँले लिनुहोस्। दुई प्रकारले शुद्ध पवित्र तपाईँले बनाउनुहोस्। ओ, तपाईँको उपस्थितिमा खडा हुने योग्यको, ओ, तपाईँको भवनमा खडा हुनेको योग्यको तपाईँले हामीलाई बनाउनुहोस्। तपाईँ जस्तो चाहनुहुन्छ, हामी त्यस्तै बनिनेछौँ। प्रभु, तपाईँ जे चाहनुहुन्छ, त्यही हामीलाई तपाईँले बनाउनुहोस्। हाम्रो जीवन हामी तपाईँलाई सुम्पिँदछौँ। धन्यवाद परमेश्वर। प्रभु, धन्यवाद। हाम्रो आराधनामा हाम्रो बिचमा तपाईँ आउनुभयो, हामी प्रत्येकलाई छुनुभयो, हाम्रो प्रत्येकको हृदयमा तपाईँ बोल्नुभयो, हामी प्रत्येकलाई तपाईँले नयाँ बनाउनुभयो, परिवर्तन गर्नुभयो। तपाईँ जस्तो शुद्ध पवित्र हामीसँग केही छैन आराधना बाहेक। अनि प्रभु, हाम्रो दुई शब्द, धन्यवादको दुई शब्द बाहेक तपाईँलाई दिन केही पनि छैन। अनि यो आराधनामा यो समय जुन तपाईँले हामीलाई दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद गर्छौँ। हामी तपाईँको नाउँलाई उचाल्छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ हृदयबाट। किन भन्दाखेरि प्रभु, हामीले नसोचेको कुरा तपाईँले हाम्रो जीवनमा गर्नुभएको छ। प्रभु, हामीले कसैलाई भन्नु नसकेको कुराहरू तपाईँले पुरा गर्नुभएको छ। ओ, हामीले कसैलाई बताउन नसकेको कुराहरू तपाईँले सुन्नुभएको छ। अनि तपाईँ परमेश्वरले हाम्रो निम्ति स्वर्गको द्वारहरू खोलिकन हाम्रो प्रार्थनाको उत्तर तपाईँले दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, हामी सदा सर्वदा तपाईँको महिमा गर्छौँ, तपाईँको प्रशंसा गर्छौँ। सदा सर्वदा हाम्रो जीवन रहन्जेल प्रभु, हामी तपाईँको त्यो क्रुसलाई बोकेर तपाईँप्रति हामी दौडिँदछौँ। सदा सर्वदा हाम्रो जीवन हामी तपाईँलाई अर्पण गर्दछौँ। तपाईँले लिनुभएको होस्। धन्यवाद प्रभु। यो आराधना हामी तपाईँलाई दिन्छौँ। तपाईँले ग्रहण गरिसक्नु भएको छ, हामी विश्वास गर्छौँ। धन्यवाद परमेश्वर तपाईँलाई। हाम्रो बिचमा तपाईँको उपस्थिति छ। हामी प्रत्येकले महसुस गरेका छौँ प्रभु। अनि त्यसको निम्ति हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु। यो सबै तर तपाईँलाई नै महिमा प्रशंसा भएको होस्। अनि बाँकी समय प्रभु तपाईँको हातमा दिइहाल्दै, अनि तपाईँको उपस्थितिको निम्ति फेरि पनि तपाईँलाई धन्यवाद दिइहाल्दै यो आराधना तपाईँको हातमा चढाउँछौँ। बाँकी समय पनि तपाईँको हातमा चढाउँदै प्रार्थनामा आशिष चाहन्छु जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा। आमेन, आमेन।
Praise the Lord.
हुन्छ, फेरि पनि सबलाई जय मसीह।
हालेलुया। परमेश्वरलाई महिमा अनि धन्यवाद भएको होस्। हाम्रो आदरणीय वर्सिप लिडर सबै टिमलाई हामीले तालीले धन्यवाद दिउँ न है। आज हस्तसँग परमेश्वरको नजिकतामा जानको लागि हामीलाई सहयोग सहायता गर्नुभएको छ।